र यति बेला दर्शक महानुभावहरू, हामी चाहिँ छैटौँ वानसेल टाइगर कप 2082को यस प्रतियोगिताको दौरान रहेका छौँ र आज दोस्रो दिन रहेको छ। दोस्रो दिनको खेलमा चाहिँ पुरुषतर्फको पहिलो खेल रहेको थियो। गण्डकी प्रदेश र माल्दिभ्स भलिबल क्लब बिचको खेललाई हामी देखिराखेका थियौँ र यति बेला गण्डकीले सोझो सेटमा आफ्नो जित पहिलो दर्ता गरेको छ र यसैबिच हाम्रो माझमा हुनुहुन्छ गण्डकी प्रदेश भलिबल टिमका प्रशिक्षक हुनुहुन्छ रमेश केसी सर हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ, छोटो कुराकानी गर्नेछौँ। सर, हार्दिक बधाई छ सुरुवातमा।
हस्, धन्यवाद, नमस्कार सर।
आजको खेल ओभरअलमा भन्नुपर्दा कस्तो रह्यो आजको खेल?
आजको खेल समग्रमा भन्नुपर्दा जित निकालेपछि त राम्रो भन्नु नै पर्यो। आज हामीले जे होस् खेलको तालमेल मिलेको महसुस गर्यौँ।
खेल गुमाउनु पर्ने भयो र त्यो खेल चाहिँ एपिएफसँगको खेल चाहिँ कस्तो रहेको थियो सर?
एपिएफ टिम नेपालको विभागीय टिम, एकदमै मजबुत टिम, उहाँहरूसँग हामी पराजित भएका छौँ। उहाँहरूको एकदमै उत्कृष्ट प्रदर्शन रह्यो। हाम्रो विदेशी खेलाडीहरूसँगको तालमेल नमिल्नुको कारणले हामीले हार बेहोर्यौँ र त्यही हारको कारणले हामीलाई अब टप ऱ्याङ्कमा जानको लागि एकदमै चुनौती छ। चुनौतीको बावजुद पनि हामी कोसिस पक्कै पनि गर्नेछौँ टप ऱ्याङ्कमा पुग्नको निम्ति।
र पक्कै पनि सर, हिजोको ओपनिङ खेलमा चाहिँ गण्डकी प्रदेशका समर्थकहरूलाई अलिकति केही निराशा छाएको थियो, किन भन्दा तिनजना विदेशी खेलाडीको त्यो आगमनसँग चाहिँ गण्डकी प्रदेश मजबुत छ भन्ने एउटा आकलन थियो। त्यो आकलन चाहिँ अलिकति केही मिसफायर हुन पुगेको थियो भने त्यो हिसाबले गण्डकीले हिजोको पहिलो खेल चाहिँ गुमाउन पुगेको थियो र आज चाहिँ सहज रूपमा माल्दिभ्स विरुद्धको खेलमा चाहिँ तपाईँहरूले जित निकाल्नु भएको छ र अझै खेलहरू बाँकी नै छ सर, होइन? अब जस्तो पर्वतबाट अनि आर्मी छ, नेपाल पुलिस क्लब छ, होइन? त्यो हिसाबले चाहिँ ती टिमहरू र चुनौती त केही थपिएको छ, थपिन त, तर अब ती टिमहरूलाई चाहिँ तपाईँहरूले अब कसरीलाई त्यो रणनीतिलाई, स्ट्राटेजीलाई अब अगाडि कसरी बढाउनुहुन्छ?
पक्कै पनि यो प्रतियोगितामा सबै टिमहरू एकदमै टप हुनुहुन्छ र हाम्रो दुईवटा म्याच भइसकेको छ। अन्य टिमहरू बाँकी रहेको म्याचहरूमा पनि एकदमै टप टिमहरू हुनुहुन्छ। हामीले आफ्नो तर्फबाट रणनीति अपनाएर नै खेल्ने कोसिस गर्नेछौँ।